सजियो धरती तोरी फुल सोल्टी पहेँलै फुलेर, तिन चुला ढोगी लौ माया झै। अनि के हो, ईश्वरै भाकेर हो के हो? यता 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 बहिनी। ए भैँसुरी ढोगे हाई युट्युब परिवार, भैँसुरी ढोगे हाई, लाइदिउँ कि माया छपक्क।
एकैचोटि बारीबाट गुटिन्छ।
अनि भैँसुरी ढोगे है मेरो युट्युब फ्यामिली, भैँसुरी।
यति ठुलो ओठ हुम्म परेको।
तेरो टाउको। ए अन्त तोरीबारीमा हामी दिदी बहिनी। ल नमस्ते गर्नु मेरो युट्युब परिवार।
नमस्ते युट्युब फ्यामिली, म शर्मिलाको।
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर।
तोरीबारी।
ल हिँड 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 कि यहाँ अलग्गै यताबाट हिँड्न। हामी चाहिँ दिदी बहिनी हेर्नुहोस् न साथीहरू, साँच्चीकै। ए म राम्रोसँग मेरो साथीलाई, युट्युब परिवारलाई नमस्ते छ्याजलो ढोकिदिया मेरो युट्युब परिवार। हजुरहरूलाई फेरि मेरो नयाँ भिडियोमा स्वागत छ। सबै सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अहिले चाहिँ हामी दिदीबहिनी दोकान हिँडेको, बाबुको छुट्टी भएर, छोराछोरीको छुट्टी भएर बहिनी आएको छ नानी बाबु लिएर। हेर्नु न तोरी, आहा तोरी अनि यो फापर फुलेर कस्तो राम्रो भएछ। खासमा हामी रोड रोडै जान्थ्यौँ सधैँ, आमाले यताबाट जा सर छिटो हुन्छ भनेर। अहिले यहाँ धानहरू छैन नि त, तोरीहरू छ। अनि हामी पनि जाऊँ न त यो बाटो भिडियो गर्दै भनेर हामी यो बाटोबाट हिँड्दैछौँ। हेर्नु न कति राम्रो है, कति राम्रो है। अनि हामी खास गरी बहिनीले किमा लिएर आह अनि मोमो पकाएर खाने भनेर। रात पनि पर्यो, घाम पनि डुबिसकेछ। अनि हामी चाहिँ नि मैदा सैदाहरू, मैदा अनि के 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 सामानहरू लिन जाँदैछौँ पसल। अनि ल हामी हिँडेको है। ल बाटो चाहिँ यस्तो छ, तोरी तोरी छ। मा यहाँ पो झन् कति राम्रो फापर बारी हो। वा तेरो पेन्टको कलर र फापरको कलर मिल्यो नि त केटी। ल let's go, आइज हिँड्न। सर्टकट भनेर यो बाटो आएको त हामीलाई त झन् लङ कट पो पर्यो। ओहो हिमाल नि कति राम्रो देखेको हो। वाह अब मेनुको बहिनी जम्पिङ राउन्ड।
बरु हामी त्यता बाटै बाटो आएको भए अहिलेसम्म पुगिसकेर।
ल ल ल ल जा जा जा, कहिले कहिले यस्तो पनि तोरीबारीमा हिँड्न पाउँथिस्, हिँड्न बाटो नआएको भए। उडी जा। अब शर्मिला दिदीको पालो है साथीहरू। शर्मिला दिदी कसरी हाम फाल्ने त? उडी जा। आम्मा तोरी हेर्न मेनुका। आहा यस्तरी भागौँ कि तर म त यस्तरी। आइज छिटो भाग, मलाई भेट्दै छिटो आइज। ओइ भेट्दै। दोकान आयो। नमस्कार छ है मामाजी।
नमस्कार।
कहिलेबाट मैले तपाईँलाई मामा भन्न लाएँ?
प्याज लाने कि?
दाइ भन्छु भनेको त मामा भन्दैछ। आमाको पो साइनो लगाइदिएछु मैले।
प्याज लाने कि होइन?
हो, 1 किलो। दिदी कता जानुभयो त? घुम्न? ए आमा किन यसलाई यस्तो कालो टिका लगाइदिएको? मोटी मोटी छोटी छोटी कोही मान्छे हिँडेको देख्यो भने आफ्नै आमा जस्तो लाग्छ। सेम देखिने भाइ। हामी सामान किनेर हिँड्यौँ। आज हामी मोमो खाने हो, मोमो मोमो पकाएर खाने हो। जाउँ न माया सँगसँगै हिँडौँला। अँ त नि। ल आज यता मोमो बनाउँदै म। शर्मिला गुरुङ फोनमा बोल्दै ठिकै छ। मैले किमा रेडी गरेर बनाएर पेलेर अच्छा मोमो खाने। पिन गर्छु त मैले पनि।
होइन, कोही कोहीको भिडियो जान्छ नि।
यता मामासँग युकेमा बोल्दैछ फोनमा यो। ल साथीहरू, मेरो फोन आएर म फोनमा बोल्दा बोल्दा यति मोमो यसले पेल्यो, यसले किमा रेडी गर्यो आएर। मैले पिठो मुछेँ अनि फोन आएर फोनमा बोल्दा बोल्दा यसले पेलेको छ, मैले मोमो बनाएको छ है, कसले यो नि हालिदिएको। यति मोमो बनाएँ मैले। युकेबाट हाम्रो ताइकाजी मामाले फोन गर्नुभएको थियो, मामासँग बोल्दा बोल्दा यति मोमो 3 सेट मोमो बनाइसकेँ। अनि यो किमा अझै बनाउनै छ। अब म अचार बनाउँछु, बच्चाहरूलाई भोक लागिसक्यो भने।
मोमो बनाएर राख्ने।
ल हामीले अहिले चाहिँ मोमो नि बनाइसक्न लाग्यौँ। अब यहाँ पाकी पनि सक्यो, यहाँ बेबी डनलाई भोक लागिसक्यो अरे। हाम्रो मोमो चाहिँ यतिको भएको छ। अब बच्चाहरू बजेलाई दिनु पऱ्यो। चटनी पनि पिने मैले यहाँ। मोमो रेडी, मोमो रेडी भयो। अब फर्स्टचोटि बजाउनु पऱ्यो हजुरआमालाई अनि बच्चाहरूलाई।
ए ओरिजिनल त
यो बजे आमालाई फर्स्टमा। मोमो चाहिँ नि एकदम ठुल्ठुलो हो। पहिला पहिला त हाम्रो बजेले 2 प्लेट नै खाइदिन्थ्यो मोमो, आजकल चाहिँ नि धेरै खानुहुन्न, 1 प्लेट चाहिँ खानु। बजेलाई बोलाइदियो भन्दा बेलुका।
बजे बजे आउनु खाना मोमो आउनु।
मोमो खाना आउनु भन्न।
डल्ला खाना आउनु डल्ला।
चटनी हालिदिन्छु। तर नानी बहिनीलाई नि हालिदिन्छ है। बजे न मोमो खाइसियोस् है। नमस्ते गरेको होइन बेबी। बजेको खाएको पाकुम पाकुम गर्दै खाएको। यो संयोगलाई, यो नानीलाई,
स्वरूपले नै हाल्छ नि।
ओ यो स्वरूपको थालले त।
बाबु आएर थालले सानो ऊ स्प्राइट हाल।
न तिमीहरूलाई। ओ बाबु अहिले तँलाई नै हालिदिन्छु। भोक लाग्यो, च्यालेन्ज गर्नु। कस्तो भएछ एउटा टेस्ट गर्छु है मैले।
वास गर्न यहाँ बस, आफूले ल्याइदिन्छ।
टेस्ट गरेँ मैले, एउटा टेस्ट गर्छु है कस्तो बनेछ। मुखमा पानी आइसक्यो।
धेरै खानु आफूले लैजान्छ क्या अहिले।
कस्तो हुन्छ होममेड।
खाना जान्छ।
हाम्रो बजेले त यति खाइसक्नु भएछ। बजे मिठो भएर रहेछ मोमो।
दाँत नहुनेले मोमो पाउने के हो?
पाकुम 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 बेबी। ल हेलो गर्नुहोस् न त।
हेलो।
नमस्ते गर्नु सबैलाई, बाजे बजेहरू सबैजनालाई होइन। नमस्ते भइसक्यो नानी।
नमस्ते।
बच्चाहरूको इच्छा डिमान्डमा आज मोमो बनाइदिएको। ल सम्योग आपालाई पनि टेस्टिङ गराइदियो। तातो छ है। तैँले राम्रोसँग नखुलाएको हो बिचरा। आपाको त दुईटै हात पछाडि छ, तेरो हातमा भर परेर खान्छ आपाले।
दुईटै हात अगाडि।
छ्या, डर्टी म्यान। कस्तो बनेको छ त नि मोमो? मिठो कि एकदम मिठो?
के हो कि कति क्याकार कुकु गरेको होस् यार।
यता देख न, म भन्छु। मोमो मिठो किमामा पर्छ, किमामा किमा बनाउनु
सबलाई थाहा भएकै कुरा।
किमा भने मैले एकदम मिठो भन्छु। आफ्नो तारिफ आफै के गर्ने है।
तैँले सबै कुरा मिठै बनाउँछस्,
होइन होइन, किमा के
माइत आउँदाखेरि मात्रै बनाउनुहोस् भन्दा जस्तो छ।
किमा भने मैले राम्रो गर्छु के।
आफूलाई खुवाइदिए रे।
सबै
पहिला पहिला जान्थेन यसले मोमो बनाउन,
आज चाहिँ किमा चाहिँ मैले मिठो
तँलाई कसले सिकाएको भन् त मोमो बनाउन?
युट्युबमा हेरेर
भन्न नाति भन्।
गयो लाइन।
लाइन गयो। ओ नानी, यसलाई मोमो बनाउन कसले सिकाएको तेरो मम्मीलाई?
मैले
भन् ल छिटो, राम्रोसँग भन्।
शर्मिला गुरुङले।
शर्मिला गुरुङ हो त म त अन्त म सानो हो।
आफूले सरलाई चलाउनु रहेछ।
तर मलाई मोमो बनाउन कसले सिकाएको भन्दाखेरि कहिले मोमो नबनाउने मान्छे तेरो भथेले कुक सिकेको हो। अनि र कुक सिकेर मोमो सिकेको। अनि र मलाई यसरी मात्रै भनेको, एकचोटि हामीले बनाएर खायो, अनि त्यसपछि मैले जाने, उसले जान्दैन मोमो बनाउन। भोलिलाई राखेको होस् त्यहाँ चटनी। यिनीहरूले त पड्कायो त मोमो त। बजे चटनी हालौँ, चटनी
म त सबै कुरो भयो।
खानु खानु बेबी,
त्यही नभए नभन्नु
मिठो भन्छ सानो मोमो लभरहरू। तर मोमो लभर त प्रायः मान्छेहरू सबै मोमो लभर हुन्छ होला। तर म पहिला यसरी मोमो लभर थिएँ, आजकल मलाई त्यस्तो नखाइराख्दाखेरि मात्रै हो खान मन। ए खानु खानु बिस्तारै, भात नखाने हो, यही खाने हो। अ अजय, आज भातको साटो मोमै हो के?
ओइ होइन, भयो त नि, भात पनि खान्न, भयो पनि भयो।
यति खानु,
भयो, धेरै बढेर खाएको पेट दुख्छ क्या।
खाऊ खाऊ बिचरा। पहिला यसरी खान सक्दैन बज्यैले, पहिला त दुई नै खाइदिन्थ्यो उस्तै परे त मोमो त, आजकल त एक प्लेट नै खान सक्दैन। घरमा बनाएको ठुलो नै हुन्छ, त्यही भएर नि होला।
ठुलो भयो नि त, सोलो सोलो किमा भेटेर कोटी बस्छ। लास्ट लास्टमा किमा चाहिँ दिन्छ नि, हल्का हल्का हाल्छ। त्यो उसो मैले यति धेरै खाइदिएँ किमै किमा।
एउटा मै खाइदिन्छु बज्यैको। यो चाहिँ मेरो फादर एन्ड मदरको लागि। हाम्रो बाबा आमाले चाहिँ धेरै खानुहुन्न न, दुईजनाले एक ठाउँमा खाने रे।
उता बाबा खाने होला नि आज। म त मोमो त सिङ्गापुर गएदेखि खाएको छैन। हामी खाएर कति मोमो बनाउनु
ल है खानुहोस् है हजुरहरू, इन्जोय। त हाम्रो बेबीहरूको चाहिँ नि कन्सर्ट चलिरहेछ। बेबी चाहिँ मोमोको वेटिङमा। ल्याउ आफूले हालिदिन्छु, ए म त हेरेर हालिदिन्छु। ल त बुढा र बुढी चेस गरेर खानु त कस्तो हुँदो रहेछ,
त्योबाट कोदो खाने कि नखाएर।
खानु पर्दैन,
ल चेस गर्न हातले गर। अझ कपले न।
एकदम ल ल ल ल छ है
ल
चेस।
ल है गाइजहरू, तातो तातो माग ल।
चेस। मैले सिङ्गापुरबाट आएर फर्स्टचोटि मोमो खाएको।
ल सिङ्गापुर आएर फर्स्ट मोमो खायो है ल। बाब मामो आएछ।
खाने खाएन मैले त, बाबाले त भन्न खाएको थियो।
ल ल अँ।
तातो अब भयो तातो। मेरो आमा नि मोमो लभर होइन, बाबा चाहिँ नि त्यस्तो नखाइ नहुने नि होइन, पाए छोड्दैन भने जस्तो।
बाहिर 20-25 खान्छ भने।
अलिकति पिठो पुगेन यतिलाई, अनि मेनुकाले मोल्दैछ। म चाहिँ बसाल्न लागिरहेको छु। ल अहिले चाहिँ हामी सबैले खाइसक्यो, हामी दिदीबहिनी चाहिँ नि च्यालेन्ज गर्ने भनेर हामीले अघि नै 3-3वटा खाइसक्यौँ, अनि धेरै खान सक्दैन यो 10वटा भन्दा। अहिले चाहिँ हामीले 1 2 3 4 5 6 7 7वटा हालेछौँ।
मलाई एउटा ठुलो हाल्नुपर्छ।
अनि त्यसको साथमा डल्ले पनि सकाउनु पर्ने हामी दुइटामा। अनि पनिसमेन्ट चाहिँ के भन्दाखेरि हर्नीलाई भाँडा धुने है बेबी, किनभने हामी दुइटाले काम गऱ्यौँ, अब भाँडा धुने कसले भन्दाखेरि अब को हट्छ त्यसले।
जो हट्छ त्यसले भाँडा धुन्छ। दुईटा।
बेबी तिमी कसको सपोर्टर हो?
ल भयो भयो, सेलायो।
यसले के अघि आफै भनेको म त आफैको सपोर्टर तैँले पाएको नरहेछस् भनेको।
सेलायो कि ल।
ए ल ल हामी खान लाग्यो है साथीहरू, खायो।
कसको सपोर्टर रे?
बाबा बाबु भन्न।
म दुइटाकै सपोर्ट।
त्यसो हुन्न, एउटा
एउटा एउटा शर्मिला, एउटा मेनुकै एउटा शर्मिला। त कसको?
म चाहिँ खै थाहा
ल ल ल, भयो, जसको भयो नि भओस्, जित्ने 100% थाहा छ।
म चाहिँ जित्नेको है।
म पनि जित्ने है गाइस।
मम्मीको स्पिडको कति छिटो।
मम्मी निद नदिने हुन्छ के छिटो।
दुईटा दुईटा खानु न है, दुईटा।
आधी छिटो।
ए, मैले पिठे खाने भयो त।
भातै खाए जिते होइन।
मम्मीसँग तिनवटा छ।
हुटिङ दिएर स्वरूपले।
म बचाउँछु, म मादल बनाउँछु त्यो।
मम्मी सासै नफेरेर खानु कि किन सास फेरेको?
जित्को बाजे खा बुझ्नु, जित्छ सासूले खा।
आफूले त्यसै त्यसै गरेर खाइहालेको अवस्था छ र मम्मी भुलेको अवस्था छ।
मम्मीको सुयार म भुलेँ।
ए, जिब्रो नि पर्यो।
मुख पनि भ्याउनुपर्छ है।
चटनी सबै भ्याउनुपर्छ।
पानी पनि भ्याउनुपर्छ।
त्यो खोर्सानीको टुप्पो नि थाल्ने।
मम्मीले म आफूले जित्यो नि। हातेको मम्मीले जित्यो। थाहा भयो कि सबै थाहा भयो। मम्मी जस्तो।
ल सुरु।
भाँडा धुने मैले रहेछ।
अब दुईटा खोर्सानी हजुर यस पऱ्यो।
त्यसरी नै हामी क्यामराम्यान, लाइट स्टिकम्यान।
अहिले चटनी दिएर
खाएकै हो तैँले खोर्सानी। पिरो रहेछ।
कस्तो भयो यहाँ गाडी हेर।
पिरो भयो। कस्तो फिल भयो?
सक्न त पर्यो, तर भाँडा धुने मै रहेछु।
दुईटा खोर्सानी फेरि।
भाँडा पनि कम छ हौ।
ए।
पिरो रहेछ गाइस खोर्सानी।
यस भन्दै कि दुईटा खोर्सानी खानुपर्छ भनेर।
ल, विजेतालाई।
ला म सुरुवात ल।
Finish finish.
हातले लागि मेरो लागि।
भयो।
ओ जित्यो जित्यो जित्यो, मेनुका गुरुङ जित्यो, मम्मी भुल्यो। के भयो त्यो साँच्चीको जित्यो। ल म बजाउँदै जान्छु है।
ए भयो।
ल त म बजाउँदै।
खाना त सक्यो नि।
दिदी बहिनीको च्यालेन्ज गर्ने भनेर मोमो खाएँ, गतिलो भएन। अनि फेरि हामीले थप थप गऱ्यौँ। अघि चाहिँ खान सक्दैन जस्तो लाग्यो त, अहिले त कस्तो खाएको हामीले चाहिँ थपै भयो तिमीलाई। ल। हजुरले बनाउनु भएको भएर हो त नि मिठो हुनुभएको बहिनी साहब। ल, म दुइटा खान्छु होला, अनि भाँडा हुन्छ।
तपाईँ खानेको म चाहिँ को छ अरे कम्पिटिसन खेल्ने भनेर। के अरे?
म त्यो चटनी मात्रै। ल यता मेरो दिदी पनिसमेन्ट गर्दैछ।
मिल गया हमको पनिसमेन्ट मिल गया। यस्तो हुँदो रहेछ कि साथी, भाँडा त सधैँ माझिराखेको हो नि त। मेरो बहिनी आउँदाखेरि चाहिँ कहिले कहिले यसले पनि साथ दिन्थ्यो मलाई भाँडा धोएर है। अनि
कहिले काहीँ होइन, म आउँदा त प्रायः भाँडा मैले माझ्छु।
अनि आज चाहिँ नि ठिकै छोरीले पनि धोइदिन्थ्यो, बिचरा मेरो छोरीले पनि धोइदिन्छ। अनि आज चाहिँ अब पनिसमेन्ट त अब पनिसमेन्टको पाला त गर्नै पर्यो, त्यही भएर सधैँ गरिराखेकै काम हो यो जाडोमा।
मैले त 100 100 रुपियाँ राखेर गरौँ, धेरै नि नराखौँ भनेको के अरे, अब मानेन, भाँडा धुन पर्यो।
मसँग 100 रुपियाँ छैन बहिनी, क्या नि।
यत्रो यत्रो भाँडा।
भाँडा माझ्छु।
नभए आएपछि हुने भयो, यो भाँडा धुने मेरो काम हो। यो मलाई धोयो भने मैले त सधैँ धुन्थेँ, तेरो काम हो भने।
मैले पकाएर।
ठिक्क पारिदिन्छु नि, तैँले खाइस भाँडा धुनु पर्ने।
मैले नि पकाउँथेँ आज त।
पकाउँछ त्यसको ननाट त पकाउनु त मै हो कि फेरि।
त नहुँदा मैले हो जहिले पकाउने।
म नहुँदा त तैँले पकाउँदा, म हुँदा हुँदा तैँले कहिले पकाएको?
कहिले काहीँ।
भाँडा भने धुन्छ बुझ्नु, नधुने होइन, पकाउने त।
भाँडा धुनेर सफा गर्छु नि मैले फेरि। मैले झाडु लान्छु, यत्रो मिलाउँछु, सफा गर्ने मेरो काम, कपडा धुने। ल यता फेरि
ल जे भए पनि हामी दिदी बहिनी मिलेर गर्छौँ।
पाक्दैछ मोमो। मैले दुइटा निकालेर नि खाइदियो। अब त टुन्ना भयो, जुसी मोमो मिठो टक्क परेको, एकदम मिठो छ।
अब बेबीको गीत गाएर नाचेको हामी।
भाँडा धो है, म सफा गर्छु अब।
ओके छ त।
हामीले त भ्लग इन्ड गर्नै बिर्सेको नि त। ल बाई बाई, गुड युट्युब परिवारलाई गुड नाइट बाई बाई भन्न त।
Bye bye.
यता फर्केर बाई बाई गर।
Bye.
ल आज बेबी आयो, आतीसँग सुतेछ है।
कति कति बोलेको के हो?
यसका बाजे ट्राउजर भन्न कि कट्टु भने, ट्राउजर तल झऱ्यो भन्नु के को। ल बाई बाई साथीहरू। ल आज मेरो छोरा आएको छ, मोटु छोरी छोरा बहिनी।
म यसरी सुत्छु,
अनि हामी अब खाइवरी सुत्न लाग्यौँ, एकै ठाउँमा जाडोमा कोचियौँ हो।
मलाई देखाउँदैन।
उता खाट खाली छ तर हामी यहाँ एकै ठाउँमा सुत्ने भनेर।
आमा यसरी सुत्छु, यो टोपी भयो।
Bye bye, good night, have a sweet dreams, bye bye.
कता क्यामेरा कता भयो?
ल ल ल बाई बाई गर, चुप्प गर साथीहरूलाई, चुप्प गर। यसको कमेडी धेरै भयो। ल बाई बाई।
बाई बाई।
यसको बाजे।